नमस्कार सबैजनालाई। आज हामी सोइल मेकानिक्सको कन्सोलिडेसन भन्ने लेसनसँग आधारित आज हामी एउटा थ्योरी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन सक्नुहुन्छ। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक, इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब यो कन्सोलिडेसन लेसनमा एउटा मोस्ट इम्पोर्टेन्ट प्रश्न भनेको कन्सोलिडेसन र कम्प्याक्सनको डिफ्रेन्स बिट्विन के हो त? कन्सोलिडेसन भनेको के हो त? कम्प्याक्सन भनेको यसको डिफ्रेन्स बिट्विन दुइटै डिप्लोमा र ब्याचलरलाई सोधिरहेको छ। What is over consolidation? Over consolidation भनेको के हो अथवा ओभर कन्सोलिडेसन रेसियो भनेर पनि सोधिरहेको हुन्छ। Explain with the help of pressure void ratio रिलेसनसिपबाट चाहिँ भनेको छ। अब अर्को प्रश्न के रहेको छ भन्दाखेरि चाहिँ types of soil consolidation, soil कन्सोलिडेसनको टाइप्सहरूको बारेमा लेख्नु भनेको छ। अब हामी सुरु गर्छौँ। Consolidation and compaction are two different process है, त्यो प्रोसेसै फरक हो। Even though both leads in causing reduction of volume, दुवैले कन्सोलिडेसनले पनि कम्प्याक्सनले पनि भोल्युम घटाए तापनि प्रोसेस चाहिँ यिनीहरू के हो, फरक फरक प्रोसेस हो है। तर दुइटैको एजेन्डा अथवा दुइटैको एम भनेको के भन्दाखेरि रिडक्सन इन भोल्युम नै हो है। अब इक्जाममा आयो भने the difference between these two are as follow भनेर लेख्नु होला। भनेपछि यो टर्म्स हजुरले लेखिदिनु भयो भने यस्तो दामी हुन्छ इक्जाममा। जसरी यो consolidation and compaction are two different process even though both leads in causing reduction of volume भनेर यति लेखेर यो सुरु गर्नुभयो भने चेक गर्नेलाई प्रभाव पार्यो कि यसले यो लाइनले चेक गर्ने मान्छेलाई प्रभाव पार्यो है। यो लेख्नुभयो भने गुड मार्क्स आउँछ। भनेपछि अब डिफ्रेन्स यिनीहरू दुइटाको डिफ्रेन्स हेर्ने हो भने के हुन्छ भन्दाखेरि कन्सोलिडेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्ट्याटिक लोडिङ है। भनेपछि हजुरले लोड स्ट्याटिक लोड लाउनुहुन्छ, त्यो स्ट्याटिक लोड लगाइसकेपछि त्यहाँ चाहिँ के हुन्छ, भोल्युम रिडक्सन हुन्छ, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि कन्सोलिडेसन भन्छौँ। भनेपछि स्ट्याटिक लोडिङमा है, स्ट्याटिक लोडिङ भनेको धेरै समयसम्म त्यो लोड त्यहीँ लगाइरहने, त्यसलाई चलाउने होइन है, लोडलाई चलाउन पाइएन, जहाँ लोड छ त्यहीँमै लोड लगाउने हो, लगाइरहने, धेरै बेरसम्म लोड लगाइरहने, धेरै बेरसम्म लोड लगाइरहिसकेपछि भोल्युम घट्छ, त्यसलाई हामीले भन्छौँ consolidation. The process of reduction of volume under static loading, static load लगाउने बेलामा चाहिँ भोल्युम घट्छ भने त्यसलाई हामीले के भन्छौँ, कन्सोलिडेसन भन्छौँ भने। अब हामी अब कम्प्याक्सनतिर। अब कम्प्याक्सन भनेको स्ट्याटिक होइन, डाइनामिक हो। भनेको चाहिँ अब हजुरले मेकानिकल मिन्सबाट जसरी रोलिङ मेसिनहरू हुन्छ नि, थाहा छ हजुरलाई रोलिङ मेसिनहरू जुन हाम्रो फिल्डमा जुन बाटो बनाउने बेलामा पहिला रोल गर्छौँ नि हामीले बाटोमा होइन, जहाँ चाहिँ हामीले पिच गर्ने हो त्यसमा हामीले के भन्छ रोलिङ गर्छौँ होइन। रोलिङ, कम्प्याक्टिङ भनेको थाहा छ हजुरलाई, ट्याम्पिङ, भाइब्रेटिङ, यो भनेको मेकानिकल मिन्स हो। यसलाई यो मिन्सलाई जुन मेकानिकल मिन्स छ यसलाई हामीले कम्प्याक्सन भन्छौँ। यसले पनि घटाउनु त भोल्युमै हो, it is the reduction of volume नै हो, तर बाई मेकानिकल मिन्स। अब मेकानिकल मिन्समा के के आइपुग्यो भन्दाखेरि रोलिङ पऱ्यो, ट्याम्पिङ पऱ्यो, अनि अर्को हाम्रो भाइब्रेसन पऱ्यो है। अब अर्को हेर्नुहुन्छ भने consolidation. Consolidation is a slow process, धेरै नै स्लो, भनेपछि सयौँ वर्ष होइन हजारौँ वर्ष लाग्न सक्छ सोइल कन्सोलिडेसन हुनको लागि है। धेरै समय लाग्छ कुनै पनि सोइल फुल्ली 100% consolidation हुन त इन्फिनिटी अफ टाइम लाग्छ सोइललाई चाहिँ कन्सोलिडेसन हुनको लागि है। त्यही भएर यो के हो, कन्सोलिडेसन भनेको धेरै नै स्लो प्रोसेस हो, तर कम्प्याक्सन भनेको रेपिड प्रोसेस, भनेपछि एकैछिनमा कम्प्याक्सन हुनसक्छ, कम्प्याक्सन भनेको रेपिड प्रोसेस पनि हो। अब यहाँ हेर्नुहुन्छ भने consolidation occurs due to static loading like building अथवा अरू स्ट्रक्चर है। भनेपछि कन्सोलिडेसन चाहिँ जुन हजुरले बिल्डिङ बनाउनु भयो, बिल्डिङभन्दा मुनि के हुन्छ, माटो हुन्छ। भनेपछि बिल्डिङभन्दा मुनि माटो हुन्छ, यो बिल्डिङको लोडले गर्दाखेरि बिल्डिङभन्दा मुनिको माटो के हुन्छ, कन्सोलिडेट हुँदै जान्छ है। यो चाहिँ हाम्रो नेचुरल प्रोसेस हो, नेचुरल्ली भइरहन्छ यो चाहिँ। भनेपछि यतापट्टि हेर्नुहुन्छ भने it is a artificial process, यो हाम्रो आर्टिफिसियल प्रोसेस हो, which is done to increase the density of soil to improve its property। भनेपछि सोइलको प्रोपर्टीलाई इम्प्रुभ गर्नको लागि के गर्छौँ भन्दाखेरि हामीले त्यसको के गर्छौँ, डेन्सिटी हामीले यसको बढाउँछौँ है। सोइलको जुन हाम्रो प्रोपर्टी हुन्छ, हामीले कतै काम गर्न पऱ्यो भने सोइलको हामीले प्रोपर्टी, त्यसलाई गुणस्तर बढाउनु पर्ने हुन्छ। हो, सोइलको गुणस्तर बनाउनुको लागि, बढाउनुको लागि हामीले के गर्छौँ? कम्प्याक्सन गर्छौँ। त्यो कम्प्याक्सन गऱ्यो भने के हुन्छ? त्यसको डेन्सिटी बढ्छ। डेन्सिटी बढ्ने बित्तिकै त्यसको के हुन्छ? प्रोपर्टी बढ्छ। भनेपछि यो चाहिँ हाम्रो स्ट्याटिक लोडिङ अनुसारले गर्छ हुन्छ, होइन? स्ट्याटिक लोडिङ अनि नेचुरल प्रोसेस भइगयो, यहाँ त मैले लेखिदिइसकेको छु। अब आउने भने 4 नम्बरमा भनेपछि consolidation cause a reduction on volume of saturated soil due to squeezing of water from the soil। भनेपछि कसरी भोल्युम रिड्युस गर्छ भन्दाखेरि सोइलमा भएको वाटरलाई स्क्विज गरेर है, सोइलमा भएको वाटरलाई स्क्विज आउट गरेर, सोइलबाट चाहिँ सोइलमा भएको वाटरलाई सोइलबाट स्क्विज आउट गरेर अनि भोल्युम घटाउँछ भने त्यसलाई हामीले भन्छौँ कन्सोलिडेसन। भनेपछि कन्सोलिडेसनमा के हुन्छ? पहिला यो एउटा केही थियो होला, यहाँ सोइल थियो होला है, यो सोइल हो, यो वाटर हो भने चाहिँ वाटरको भोल्युम यत्रो थियो भने वाटरको भोल्युम के भयो? घट्यो भने चाहिँ वाटरको भोल्युम घटेर के भयो? कन्सोलिडेसन भयो। भनेपछि यतातिर आउनुहुन्छ भने यहाँ चाहिँ हामीले के हुन्छ? एयरको भोल्युममा रिडक्सन हुन्छ। भनेपछि सुरुमा हाम्रो जुन हाम्रो सोइल छ, सोइलमा एयरको भोल्युम यति थियो गऱ्यो, पछि हामीले कम्प्याक्सन गर्ने क्रममा एयरको भोल्युम कति यति भनेपछि भोल्युम घट्यो, एयरको भोल्युम घट्यो। भनेपछि कम्प्याक्सन भनेको जेनरली एक्सपल्सन अफ एयर हो भने हाम्रो कन्सोलिडेसन भनेको स्क्विजिङ आउट अफ के हो? वाटर फ्रम the soil. नि फिगर बनाउनु भएन। अब हेर्नुहुन्छ भने अब कन्सोलिडेसन, वास्तवमा कन्सोलिडेसन हुनु भनेको धेरै नराम्रो है बिल्डिङमा। अब हाम्रो बिल्डिङ, हामीले बिल्डिङ घर बनायो, सुरुमै कन्सोलिडेसन भएको त राम्रो हो, तर हामीले कुनै पनि बिल्डिङ बनायो है, बिल्डिङ स्ट्रक्चरहरू बनायो, स्ट्रक्चर बनाइसकेपछि स्ट्रक्चर मुनिको सोइल चाहिँ कन्सोलिडेट भयो भने त्यसको भोल्युम त घट्यो। अब कन्सोलिडेसन भएर त्यसको भोल्युम धेरै भोल्युम घट्यो भने के हुन्छ? बिल्डिङ के हुन्छ? टिल्ट हुन्छ। टिल्ट भनेको चाहिँ ढल्किन्छ अथवा कोल्याप्स पनि हुनसक्छ बिल्डिङ चाहिँ। त्यो भएर स्ट्रक्चर बनिसकेपछि त्यो सोइल चाहिँ कन्सोलिडेट, धेरै मात्रामा कन्सोलिडेट हुनु हुँदैन है। भनेपछि नो सच बेनिफिट, एट पर्सेन्ट खासै बेनिफिट हुँदैन कन्सोलिडेसनबाट। तर यति सोइललाई हामीले कम्प्याक्सन गऱ्यो भने कम्प्याक्सन गरेको सोइलको के हुन्छ? सियर स्ट्रेन्थ चाहिँ के हुन्छ? बढ्छ। भनेपछि सोइललाई कम्प्याक्सन गऱ्यो भने सोइलको के हुन्छ? सियर स्ट्रेन्थ बढ्छ। अब कन्सोलिडेसनमा हेर्नुहुन्छ भने dry density will be increase है। कन्सोलिडेसनमा के हुन्छ भन्दाखेरि सोइलको ड्राई डेन्सिटी बढ्छ, तर वाटर कन्टेन्ट के हुन्छ? घट्छ। वाटर कन्टेन्ट किन घट्छ भन्दाखेरि जुन सोइलमा भएको वाटर स्क्विज आउट हुन्छ, सोइलमा भएको वाटर स्क्विज आउट भइसकेपछि वाटर कन्टेन्ट त अभियसली घटिहाल्ने भयो। तर कम्प्याक्सनमा हेर्नुहुन्छ भने dry density will be increase, dry density चाहिँ बढ्छ तर water content will be same। हेर्नु त ल, वाटर अगाडि पनि वाटर यति थियो, पछि पनि वाटर यति छ भने चाहिँ वाटर कन्टेन्टमा केही पनि फरक परेन। कम्प्याक्सनमा फरक पर्ने भनेको के हो भन्दाखेरि एयर एक्सपल्सन हुने हो। त्यही भएर ड्राई डेन्सिटी चाहिँ इन्क्रिज हुन्छ, तर चाहिँ वाटर कन्टेन्ट के हुन्छ? सेम। It is it. भनेपछि यति लेख्नुभयो भने कन्सोलिडेसन र कम्प्याक्सनको डिफ्रेन्स बिट्विन पनि सकियो है। अब एउटा ओभर कन्सोलिडेटेड रेसियो सोधेको छ। अब ओभर कन्सोलिडेसन रेसियो भनेको के हो, पहिला त्यो हजुरले बुझ्नु जरुरी छ है। ओभर कन्सोलिडेसन रेसियो भनेको चाहिँ त्यो भनेको के हो भन्दाखेरि कुनै पनि सोइलले पास्टमा नै त्यसले म्याक्सिमम प्रेसर गेन गरिसकेको छ। फर इक्जाम्पल हेर्नुहुन्छ भने मैले एउटा जमिन छ, एउटा भनौँ एउटा मेरो प्लट छ, प्लटमा मैले 20 तल्लाको घर बनाएँ। भनेपछि मैले 20 तल्लाको घर बनाएँ, 20 तल्लाको घर बनाइसकेपछि के भयो भन्दाखेरि चाहिँ त्यो सोइलले 20 तल्लाको जुन 20 तल्ला स्ट्रक्चर छ त्यो स्ट्रक्चरबाट आउने लोड चाहिँ त्यसले के गर्यो? रेसिस्ट गर्यो। भनेपछि त्यसले के लियो? लोड लियो त्यो सोइलले। भनेपछि हेर्नु है, मैले इक्जाम्पल दिएको छु, यो इक्जाम्पल बुझ्नु होला। मसँग एउटा प्लट जग्गा छ भनौँ, एउटा सानो जग्गा छ, मिलेको जग्गा छ, त्यसमा मैले 20 तल्लाको घर बनाएँ। त्यसमा मैले 20 तल्लाको घर बनाइसकेपछि जुन घर बनाउँछु त्यो घरको त लोड त आउँछ, त्यो घरको सबै स्ट्रक्चरको लोड चाहिँ केमा ट्रान्सफर हुने हो? सोइलमा ट्रान्सफर हुने हो। सोइलमा ट्रान्सफर भइसक्यो भयो भनेपछि सोइलले स्ट्रक्चर त्यो 20 तल्लाको स्ट्रक्चरबाट आएको लोड त्यसले के गर्यो? लिगिसक्यो। अब मैले केही वर्षपछि केही कारणले गर्दा मैले के गरेँ, मैले त्यो 20 तल्ला घर मैले भत्काउनु पर्ने अवस्था आयो, मैले भत्काएँ। भनेपछि मैले भत्काएर मैले त्यही ठाउँमा मैले अब 20 तल्ला नबनाएर मैले 2 तल्ला बनाएँ भने त्यो 2 तल्लाको लोड त त्यसले लिन्छ नि त। भनेपछि त्यसले म्याक्सिमम् प्रेसर भनेको जुन 20 तल्लाले लिने लोड थियो त्यसले पहिल्यै पास्टमा नै त्यसले लिइसकेको हुन्छ कि होइन र। भनेपछि म्याक्सिमम् प्रेसर पास्टमा त्यो सोइलले पहिले लिइरहेको हुन्छ, पास्टमा त्यसले 20 तल्लाको घरको लोड लिग्यो, तर अहिलेको सिनारियो हेऱ्यो भने अहिलेको सिनारियोमा त्यसले के भयो, 2 तल्लाको घरको मात्रै लोड लियो भने चाहिँ त्यो पास्टमा नै त्यसले चाहिँ म्याक्सिमम् प्रेसर चाहिँ त्यसले गेन गरिसकेको छ अथवा लिगिसकेको छ। त्यस्तो खाले सोइललाई हामीले के भन्छौँ भन्दाखेरि ओभर कन्सोलिडेटेड सोइल अथवा ओभर कन्सोलिडेटेड रेसियो पनि हामीले भन्न सक्छौँ। अब क्वेसनले भनेको छ हामीलाई with the help of pressure void रिलेसनसिपबाट देखा भनेको छ। प्रेसर भोइड रिलेसनसिप भनेको यही नै देखाइदिने हो, अरू केही गर्नै पर्दैन। भनेपछि पासमा नै त्यसले म्याक्सिमम प्रेसर गेन गर्छ, त्यस्तो खाले सोइललाई हामीले के भन्छौँ भन्दाखेरि ओभर कन्सोलिडेटेड रेसियो पनि हामीले भन्छौँ, ओसिआर पनि भन्छौँ अहिले सर्ट फर्ममा है त। अब अर्को छ टाइप अफ कन्सोलिडेसन। अब टाइप्स अफ कन्सोलिडेसनमा के हुन्छ भन्दाखेरि सुरुमा हजुरले लोड लाउने भयो, लोड लाउन साथ भोल्युम घट्छ। लोड लागेको केही समयमै विदिन अ सेकेन्ड अथवा विदिन अ मिनट हजुरको भोल्युम घट्छ भने त्यसलाई हामीले भन्छौँ इनिसियल कन्सोलिडेसन है। अब लोड लगायौँ, लोड लगाएको केही समयपछि, धेरै समय 1 घन्टा 2 घन्टा 3 घन्टापछि चाहिँ 3 घन्टा 4 घन्टापछि के हुन्छ, एक्सपल्सन, जुन वाटर त्यहाँ भएका वाटरहरू हुन्छ, वाटर चाहिँ एक्सपल हुन थाल्छ होइन र, निस्किन थाल्छ। भनेपछि एक्सपल्सन अफ वाटरबाट चाहिँ यदि हाम्रो भोल्युम घट्छ भने इनिसियल कन्सोलिडेसन भनेको लोड लगाउन साथ घट्छ भने चाहिँ त्यसलाई हामीले भन्छौँ इनिसियल कन्सोलिडेसन। तर हजुरले लोड लगाउनु भयो, लोड लगाएको केही समयपछि 1 घन्टा 2 घन्टा 3 घन्टा 5 घन्टा 10 घन्टा पछि चाहिँ त्यसमा भएका वाटरहरू एक्सपल्सन आउट हुन्छ अनि भोल्युम घट्छ भने त्यसलाई हामीले भन्छौँ प्राइमरी कन्सोलिडेसन। अब लोड हटाइयो, हामीले त्यसमा भएका लोडहरू हटाइयो। अब लोड हटाउँदा पनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हाइड्रोस्ट्याटिक प्रेसरले गर्दाखेरि त्यसको के हुन्छ, भोल्युम घटिरहेको हुन्छ। लोड छैन त्यो ठाउँमा, मैले जुन एउटा मैले सोइल छ त्यो सोइलमा मैले लोड लगाएकै छैन, लोड हटाइदिइसकेँ, प्राइमरी कन्सोलिडेसन पछि लोड हटाइदिएँ, लोड हटाउँदा पनि त्यसमा के हुन्छ, केही न केही मात्रामा भोल्युम घटिरहेको हुन्छ है। त्यो चाहिँ हाम्रो हाइड्रोस्ट्याटिक प्रेसरले गर्दा भन्छ। त ठ्याक्कै त्यो चाहिँ केले गर्दाखेरि हो भने त्यसको ठेट चाहिँ छैन। सेकेन्डरी कन्सोलिडेसन केले गर्दा हुन्छ भने त्यसको ठेट चाहिँ छैन, तर बुझ्दाखेरि चाहिँ हामी चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर भनिरहेको हुन्छ। भने चाहिँ हाइड्रोस्ट्याटिक प्रेसरले गर्दाखेरि लोड नलगाउँदा पनि कुनै पनि सोइलको भोल्युम घट्छ भने त्यसलाई हामीले भन्छौँ सेकेन्डरी कन्सोलिडेसन। जी, यति नै हो आजको लागि हाम्रो टपिक। भिडियो कस्तो लाग्छ? भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाइटी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। हस्, धन्यवाद। Good bye, take care.